Subscribe, press the bell icon. स्वदेशी तथा विदेशी कपडाहरूको लागि हामीलाई सम्झिनुहोस्। प्रगीता रेडिमेड, पृथ्वी चोक, पोखरा, मुल्मी कम्प्लेक्स। फोन 9856037043। पोखराको व्यस्त बजार चिप्ले ढुङ्गामा 20 सडक नै भासिएको छ। बीपी कोइरालाको शालिग आडमा खानेपानीको पाइप लिक भएर जमिन भासिएको हो। शुक्रबार दिनभरि ठूलो पानी परेका कारण त्यही पानी जमिनमा छिरेर भासिएको इन्जिनियरहरू बताउँछन्। सुरुमा सानो भ्वाङ देखेपछि एस्काभेटरले खन्दै जाँदा ठूलो भ्वाङ भेटिएको हो। अहिले करिब 20 मिटर जति भ्वाङ परेको छ। सडकमा भ्वाङ परेपछि यातायात डाइभर्ट गरिएको छ भने हेर्नको लागि भिड लागेको छ। पोखरामा अस्ति दिउँसो 83 मिलिमिटर वर्षा भएको थियो। पोखराका ठाउँ ठाउँमा जमिन भासिने क्रम विगतदेखि नै भएको थियो। अर्मालामा जमिन भासिएपछि बस्ती नै विस्थापित भएको थियो। पोखराको भूगोललाई निकै कमजोर मानिन्छ। खास गरी नदीपुरदेखि चिप्लेढुङ्गा र न्यु रोड तथा नयाँ बजार क्षेत्र कमजोर माटोले बनेको भूगोलविदहरूको भनाइ छ। महानगरका वरिष्ठ इन्जिनियर शारदा मोहन काफ्ले पनि धेरै पानी जमिन मुनि पसेपछि कमेरो माटो बगाउने र सतह तल झर्ने क्रम पोखरामा नौलो नभएको सुनाउँछन्। सडक भासिएपछि वडा नम्बर 4 ले मर्मत थालेको वडा अध्यक्ष शङ्कर बास्तोलाले बताए। यो खबर हामीले डिएनए न्युजबाट लिएका थियौँ।